मेरो नाम कृष्ण प्रसाद देवकोटा, म अर्थ सङ्कलकको रूपमा यस परिसरमा छु। यो भूमेश्वर महादेव मन्दिर परिसर हो। भूमेश्वर महादेव मन्दिर प्राचीन कालदेखिको एउटा धार्मिक ऐतिहासिक स्थल हो। यस स्थललाई 2068 सालमा यहाँको स्थानीय बुवाहरूले एउटा समिति गठन गरी दर्ता गरी दान र सहयोगको माध्यमबाट 2073 सालदेखि कैलाशधाम पुम्दीकोट शिवालयको रूपमा विकसित गरेर हाम्रो धर्म, संस्कृति, धार्मिक सम्पदाहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा परिचित गराउने साथै धार्मिक पर्यटनको प्रवर्धन गर्दै रोजगारी सिर्जना गर्ने उद्देश्यका साथ निर्माण सुरु भएको हो। यस परिसरमा तपाईँले शिवजी र गणेशजीको दर्शन गर्न सक्नुहुन्छ भने यस परिसरभन्दा केही पर फेरि माता पार्वती र कुमारजीको मन्दिर निर्माण कार्य पनि निरन्तर चलिरहेको छ। साथै भोलिका दिनमा यस परिसरमा बेलुका 7 बजेदेखि 9 बजेसम्म प्रोजेक्टरको माध्यमबाट शिवताण्डव देखाउने र बिहान मेडिटेसन ध्यान गराउने, योग गराउने पनि हाम्रो चाहिँ योजना रहेको छ। अहिलेसम्म हामी निःशुल्क रूपमा स्वैच्छिक दान र सहयोगलाई सङ्कलन गर्दै मन्दिर परिसरभित्र यहाँले जे जति धार्मिक संरचनाहरू, सम्पदाहरूको अवलोकन गर्नुहुनेछ, यी सम्पूर्ण सम्पदाहरू दान र सहयोगबाटै बनेका छन्।
जस्तो अघि हामी आइपुग्दा तपाईँले केही सहयोग गर्नेहरूको नाम लिइरहनु भएको थियो, भनेको यहाँ प्रवेश चाहिँ निःशुल्क छ तर स्वेच्छाले दान गर्नुहुन्छ
हजुर, प्रवेश निःशुल्क छ। यहाँ दान गर्ने दाताहरूका 500देखि माथिका दान सहयोगहरू हामीले रसिद मार्फत लिने गरेका छौँ र चाहिँ उहाँहरूको नाम उच्चारण गरिन्छ भने तपाईँको चाहिँ 10,000भन्दा माथि दान गर्ने दाताहरूका नामहरू शिलापत्रमा सधैँको लागि रहनेछ। 50,000भन्दा माथि दान गर्ने दाताहरूको आजीवन सदस्यता रहनेछ। यस्ता हाम्रा चाहिँ विभिन्न दानका चाहिँ प्रावधानहरूलाई चाहिँ हामीले निर्माण गरेर चाहिँ त्यही अनुसार हामी चलिरहेका छौँ। जस्तो तपाईँले वरिपरि तल 108 शिवलिङ्ग, माथि 108 शिवलिङ्ग देख्न सक्नुहुन्छ। 2,25,000भन्दा माथि दान गर्ने दाताहरूले इच्छाएको व्यक्तिको नाममा एउटा शिवलिङ्ग समर्पण पनि गर्न सक्नुहुन्छ। दानका यस्तै यस्तै प्रावधानहरूको आधारमा चाहिँ निर्माण भएको ठाउँ हो यो
भनेपछि यो त यहाँको समुदायकै सक्रियतामा बन्यो होइन?
समुदाय। पहिला हामी 4 वर्ष यहीँको स्थानीय समुदायकै सक्रियतामा हामी अगाडि बढ्यौँ। हामीले 2073 सालमा महायज्ञ मार्फत सुरु गरेका थियौँ। ईश्वर कृष्ण महाराजज्यूबाट चाहिँ श्रीमद् भागवत लगाएर चाहिँ सुरुवात भएको थियो भने अहिले केही समय अगाडि पनि हामीले चाहिँ फागुनको 7 गतेदेखि 15 गतेसम्म माता राधिका दासीज्यूबाट श्रीमद् भागवत ज्ञान महायज्ञ चाहिँ सञ्चालन गरेका थियौँ र चाहिँ यस्तै यस्तै धार्मिक कार्यहरूको माध्यमबाट नै हामी अगाडि बढिरहेका छौँ।
जस्तो अहिले हामी आइपुग्दाखेरिमा पनि मानिसहरूको त राम्रै भिडभाड देखियो, विशेष गरेर छिमेकी मुलुक भारतका नागरिकहरूको अलि बढी आस्थाका साथ आएको देख्यौँ। दैनिक कति मानिसहरू आउनुहुन्छ र उहाँहरूको चाहिँ यहाँ आइपुगे पछाडिको प्रतिक्रिया के भन्नुहुन्छ?
यस्तो छ, दैनिक रूपमा हाम्रो चाहिँ सार्वजनिक बिदाहरू नभएका दिनहरूमा मिनिमम 3,000देखि 5,000 नेपाली तथा विदेशी पर्यटकहरूको आगमन छ भने सरकारी बिदाहरू भएको अथवा चाहिँ चाडपर्वहरूको अवसरमा चाहिँ दैनिक रूपमा 8,000देखि 15,000सम्मको हाम्रो अनुमानित भक्तजनहरू यहाँ चाहिँ उपस्थित भएको चाहिँ हामीले महसुस गरेका छौँ। तर हामीले त्यसरी कुनै रेकर्ड बनाएर चाहिँ त्यसरी राखेका चाहिँ छैन, डाटा चाहिँ छैन हामीसँग। दानदाताहरूको डाटाहरू मात्रै हामीसँग छ होइन। तर आउने भक्तजनहरूको अनुमानित तलको पार्किङको अवस्थादेखि लिएर बाटाका अवस्थाहरूलाई हेर्दाखेरि यति भक्तजन चाहिँ आज आइपुग्नुभयो भन्ने अनुमानित चाहिँ हामीले चाहिँ उ गरेका छौँ।
जस्तो पोखरा आउने पर्यटकहरू यहाँ प्राय आउनुहुन्छ कि के छ, कसरी आउने यहाँ?
पोखरा आउने पर्यटकहरूको अहिलेको हिसाबमा चाहिँ तपाईँको चाहिँ पर्यटक स्थलको हिसाबमा सबभन्दा बढी पर्यटक चाहिँ पुम्दीकोट शिवालयमा आउनुभएको छ। किन भन्दा तपाईँले बाटाबाट नै पोखरा छिर्ने बित्तिकै डाँडामा शिवजीलाई दर्शन गर्न सक्नुहुनेछ र एउटा नयाँ कौतूहलता पैदा गर्छ मान्छेलाई कि ए त्यहाँ के रहेछ एकचोटि पुगौँ है भन्ने चाहिँ छ। र अहिले त एक वर्ष अगाडिसम्म बाटोघाटोको केही असुविधाहरू थियो भने अहिले बाटोघाटो पनि व्यवस्थित भएको छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको पोखरा आउने हर कोही पर्यटक नेपाली होस् या विदेशी होस् एकपटक यहाँ आइपुग्नु भएकै छ।
पोखराबाट कति टाढा हो यो?
पोखराबाट हाम्रो यहाँ 3टा बाटो छन्। अब सर्टकट बाटो आउन चाहनेहरूको लागि तपाईँको चाहिँ पृथ्वी चोकबाट यहाँ 6.5 किलोमिटरमा आइपुग्नुहुन्छ भने अब ठुलो गाडीहरू ल्याउनेहरूको लागि चाहिँ 13 किलोमिटर पर्ने हुन्छ।
भनेपछि अब यहाँ आइसकेपछि यो अग्लो ठाउँ छ, अग्लो ठाउँमा यति ठुलो शिवको मूर्ति भनेको यसको कति भन्नुभएको थियो, कति छ यो?
हजुर, यो 51 फिट शिवजीको मात्रै उचाइ 51 फिट रहेको छ है।
51 फिट अग्लो।
अब तपाईँको बेसमेन्ट हाम्रो यो जुन तल्लो बेसमेन्टबाट चाहिँ गर्ने भने 108 फिट नै पुग्न जान्छ भने शिवजीको मात्रै चाहिँ 51 फिट छ।
अनि यहाँ आइसके पछाडि फेरि पोखराको दृश्यहरू पनि देखिन्छ।
हजुर, पोखराको दृश्य लगायत अहिले त अब मौसमले साथ दिएको छैन, नत्र भने तपाईँहरूले धौलागिरी हिमालदेखि लिएर अन्नपूर्ण माछापुच्छ्रे हुँदै मनास्लु हिमालसम्मको रेन्ज यहीँबाट चाहिँ देख्न सक्नुहुन्छ।
अब यसको यो त तपाईँहरूले पछि बनाउनु भयो, तर पनि पहिला तपाईँले भने जस्तै पहिला चाहिँ प्राचीन हाम्रो मन्दिर थियो होइन। अब यहाँ हामीलाई हेर्ने दर्शकहरूलाई अब तपाईँ यो समितिमै हुनुहुन्छ, खास गरेर यो व्यवस्थापनमा खटिरहनु भएको छ, के का लागि आउने, यहाँ के प्राप्त हुन्छ?
हजुर, एउटा चाहिँ सबभन्दा ठुलो कुरो भनेको चाहिँ धार्मिक ज्ञान हो। यहाँ अहिले हामीले त्यो एउटा चाहिँ वातावरणको चाहिँ सिर्जना गर्ने क्रममै छौँ, किनभने हाम्रो पुरानो मन्दिर सानो मन्दिर रहेको हुनाले मान्छेहरूको ध्यान चाहिँ यता बढी आकर्षित भएको हुनाले हामी धेरै नै शीघ्र चाहिँ एउटा चाहिँ शिव चाहिँ लिङ्गलाई चाहिँ स्थापित गरेर माथि नै ध्यानसहितको पूजापाठ गराउने चाहिँ उसमा छौँ भने यस ठाउँमा किन आउने भन्दा पनि एउटा चाहिँ शान्तिको लागि आउने, एउटा प्रकृतिसँग रमाउनको लागि आउने र धार्मिक ज्ञानका कुराहरू कसैलाई सिक्न चाहनुहुन्छ भने हामीसँग चाहिँ विशिष्ट गुरुहरू हुनुहुन्छ। धार्मिक आस्था राख्ने व्यक्तिहरूले केही नजानेका कुराहरू सिक्न, सोध्न, बुझ्न चाहनुहुन्छ भने नेपाली, इङ्ग्लिस, हिन्दी कुनै पनि भाषामा हाम्रा गुरुहरू सक्षम हुनुहुन्छ कि उहाँहरूले यो चाहिँ यस्तो है, यसको अर्थ यो हो भनेर शिवजीको पूर्ण अर्थ बुझाएर पनि सम्झाउन सक्ने हुनुहुन्छ। यस्ता कुनै पनि जिज्ञासा भएमा यस परिसरमा चाहिँ सम्पूर्णलाई हामी चाहिँ स्वागत गर्छौँ। शिव ताण्डव देखाउनु भयो होइन। अब हाम्रो अन्तिम लक्ष्य चाहिँ फेरि यो कुनाबाट पारीसम्मको लागि चाहिँ एउटा स्काई ब्रिजको पनि अवधारणा राखेका छौँ हामीले, किनभने भोलिका दिनमा सधैँ दानले मात्रै नचल्ने भएको हुनाले स्काई ब्रिज एउटा बनाएर सीमित शुल्कले यहाँबाट पारी जान चाहने व्यक्तिहरू सिसाको पुल माता पार्वती र कुमारजीको पनि यही समिति अन्तर्गत निर्माण भएको छ।
पारी भनेको ए
तपाईँ भोलिका दिनमा चाहिँ यहाँ आएर एउटा सर्कल क्रिएट गर्न खोजिरहेको छौँ। माथिबाट नै सिसाको पुल चढेर हिमाललाई चाहिँ अवलोकन गर्दै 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 पारी गएर चाहिँ माता पार्वती र कुमारजीको दर्शन गरेर घर जाने एउटा चाहिँ वातावरण सिर्जना गर्न खोजिरहेको छ।
रु 500, कास्की अमरसिंह 10 निवासी विष्णुमाया कोइराला तथा कोइराला परिवारजनबाट 505, रूपन्देही तिलोत्तमा 17 निवासी धुरा घिमिरे तथा घिमिरे परिवारजनबाट समस्त पितृ उद्धारको कामना सहित 510 प्राप्त भएको छ। यसै गरी कास्की अमरसिंह 10 निवासी सुयोग सापकोटा तथा सापकोटा परिवारजनबाट 505, कैलाली धनगढी निवासी नरेश थापाज्यूको तर्फबाट छोरी लिजा थापाज्यूको उज्जवल भविष्यको कामना सहित 505 रुपियाँ प्रदान गर्नुभएको छ। काठमाडौँ दक्षिणकाली 5 निवासी सञ्जित केसी, स्मारिका केसी तथा केसी परिवारजनबाट रु 500, सिन्धुली गोलाङजोर 7 निवासी शर्मिला थापा तथा थापा परिवारजनबाट स्वर्गीय जेठाजु पूर्ण पुरुषोत्तम थापाज्यूको स्मृतिमा रु 505 प्राप्त भएको।
यसो गरेपछि यो टाइम आउँछ नि।